अवसरमा तपाईँलाई छठ विशेषमा हामी छौँ। छठको विषयमा के हुन्छ भनेर नारायणीमा जे जस्तो देखिन्छ हामी त्यही तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ। ब्याकग्राउन्डमा सुनिरहनु भएको छ बाजा गाजाका साथ छठ पर्व उल्लासमय ढङ्गबाट विशेष मनाइरहेको छ। विशेष गरी तराई बाजा गाजाका साथ उल्लासमय तरिकाबाट छठ पर्व मनाइरहेको छ। दर्शकवृन्द, हामी नारायणीको तिरमा छौँ। विशेष गरी तराई क्षेत्रमा अत्यधिक रूपमा मनाइने छठ पर्व नानघाटको नारायणी नदीको किनारमा पनि निकै नै उल्लासमय ढङ्गबाट, निकै नै रमणीय ढङ्गबाट छठ पर्व मनाइराखिएको छ। तपाईँलाई म देखाइराखेको छु बाजा गाजाका साथमा छठ पर्वहरू मनाइराखिएको छ। विशेष गरी अस्ताउँदो सूर्यलाई पूजा गरेर यो हुन्छ जस्तो लागेको छ। तपाईँलाई म यहाँ जस्ताको तस्तै देखाउँछु है। पञ्चे बाजाको गाजाको साथमा निकै नै ठुलो टेन्ट टाँगिएको छ। निकै नै ठुलो जनसङ्ख्या मा यो मनाइराखिएको छ। नारायणीको किनारमा भक्तजनहरूको ठुलो उपस्थिति छ। दर्शकवृन्द, अब निकै नै भिडभाड छ, भक्तजनहरूको निकै नै ठुलो घुइँचो लागिराखेको छ, हामी देख्न सक्छौँ। मलाई भक्तजनहरूको निकै नै ठुलो, विशेष गरी तराई मूलमा अथवा तराईमा निकै नै रमाइलो गरी मनाइने छठ पर्व। हामी नारायणीको तीरबाट छौँ, नारायणीको किनारबाट छठको विशेष अवसरमा जुटिराखेका छौँ। अस्ताउँदो सूर्यलाई अर्घ दिएर अर्थात् पूजा गरेर छठ पर्व समापन गरिन्छ मेरो विचारमा है। छठ पर्वको अवसरमा छौँ। छठ पर्वको नारायणीको तीरमा विशेष मेला लागेको छ, ठुलो मेला लागेको छ र हामीले त्यही ठुलो मेलाको प्रत्यक्ष प्रसारण जस्ताको तस्तै हामीले प्रसारण गरेको छौँ। म यस विषयमा जानकारी दिन्छु। निकै नै लामो छ यो टेन्ट दर्शकवृन्द। भाइन छठ मनाउन आयो सिकिदिन्छ हो। अब बेलुका साँझ अस्ताउँदो सूर्यलाई उदिएसी हो। कहिलेदेखि सुरु भयो? हिजो बिहान? आज थाहा छ बहिनीलाई छठ कसरी मनाउने हो?
हामी त हेर्ने मान्छे मात्रै।
ए हेर्ने मान्छे मात्रै हो। मैले भन्न खोजेँ अब आज यो सूर्य अस्ताउन लाग्छ नि,
अस्ताउने सूर्यलाई पूजा गर्ने हो, अनि भोलि बिहान चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिने हो।
हजुर,
त्यति हो।
भन्नाले अहिले बेलुका चाहिँ आज चाहिँ अस्ताउँदो सूर्यलाई ए पूजा गर्ने, अर्घ दिने कि के भन्छ होइन?
अर्घ दिने हो। अहिले अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिने हो, अनि भोलि बिहान चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिने हो, अनि सिद्धिन्छ सब।
हजुर, अर्घ दिने अनि सिद्धिन्छ होइन? ए अनि ऊ गर्नुपर्छ होला नि, के अरे भोको पेट के अरे व्रत बस्नुपर्छ पर्दैन आज?
व्रत बस्नुपर्छ। आज बिहान हिजो
ल एकै ठाउँ अलि नजिक नजाऊ नि तिमीहरू, त्यो गाउँठाउँको युट्युब च्यानलमा हालिदिने हो क्या मैले।
गाउँठाउँको
ल ल, उहाँले राम्रो भन्नु भएको छ, भन्नु न भन्नु।
होइन, त्यो हिजो चाहिँ बिहानदेखि बेलुकासम्म भोको बसेर अनि बेलुका पूजा गरेर अनि थोरै खिरपुरी खिर रोटीहरू खाने हो।
हजुर,
अनि आज चाहिँ बिहानदेखि बेलुकासम्म भोको बसेर एकैचोटि भोलि बिहान सूर्यलाई अर्घ दिएपछि बल्ल खानासाना खाने।
हजुर, तपाईँ पनि व्रत बस्नुभयो हो?
नाइ, म त होइन।
अनि कसरी भन्नुभएको त पुरै चाहिँ ठ्याक्क ठ्याक्क?
होइन, हामीले पढेको नि हम त किताबमा नि, नेपाली बुकमा नि अनि आफूले मनाइरहेको भएर नि अलिअलि त थाहा हुन्छ।
ए पढे, ए ल ल, थाहा हुन्छ एकदम एकदम एकदम, अलिअलि होइन पुरै थाहा छ। ल ठिक छ, ल है तपाईँ नि भन्नुहोस् है केही छिटफुट छ भने। यो गाउँठाउँको युट्युब च्यानलमा हालिदिन्छु है बहिनी, सर्च गरेर हेर, सब्सक्राइब पनि गरिदेऊ ल।
हस् हजुर, हस्। हुन्छ।
छठ विशेषमा छौँ हामी, नारायणीको तीरमा छौँ, तपाईँले सुनिसक्नुभयो।
Vlog number 1, vlog number 2 भन्दै हाल्नु।
1 2 हालिदिन्छु बहिनीले भनेअनुसार। र बहिनीको नाम भनिदेऊ।
मेरो नाम सोनम शाह।
सोनम शाह। तपाईँले सुनिसक्नु भएको छ, आज बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिएर स्टार्ट गरिने यो छठ पर्व भोलि बिहान उदाउँदो सूर्यमा लाई पनि पूजा गरेर अनि बल्ल अर्घ दिएर सिद्धिन्छ।
अर्घ दिएर।
आजको अस्ताउँदो र भोलिको उदाउँदो है, यो हामीले जानकारी पायौँ बहिनीबाट। विशेष धन्यवाद दिन चाहन्छु बहिनीलाई। गाउँठाउँको YouTube channel तपाईँहरू हेर्दै रहनुहोला।
हस्, thank you.
हामी अहिले नारायणीको तीरमा छौँ। नारायणीको तीरमा छठ पर्वको बारेमा हामीले प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र हजारौँ हजार भक्तजनहरू हुनुहुन्छ र उल्लासमय ढङ्गबाट छठ पर्व मनाइराख्नु भएको छ। छठ पर्वमा यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै आजको युट्युबको प्रत्यक्ष प्रसारण यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद। पञ्चे बाजा पनि बजिराखेको छ ब्याकग्राउन्डमा, बाजा गाजाको साथमा नारायणीको तीरमा हामी। अनि सुन न, यो प्रसादहरूमा के के राख्नुपर्छ, यही राख्नुपर्छ भन्ने छ कि छैन त्यो भन त मलाई। उखु चाहिँ कम्पलसरी हो कि के हो?
त्यो होइन, त्यो कोसिया भराउनेहरूलाई चाहिँ त्यो उखुको चाहिँ खाँचो पर्छ होइन।
के हो?
अनि मेन भनेको यसको प्रसादको नाममा मेन भनेको चाहिँ ठेकुवा।